अब डिजिटल ब्याङ्किङलाई अझ प्रभावकारी र ग्राहक मैत्री बनाउने उद्देश्यले सिटिजन्स ब्याङ्कले सार्वजनिक गरेको छ सिटिजन्स डिजिबैंक।
हामीले यो सिटिजन्स डिजिबैंक भनेर चाहिँ एउटा डिजिटल सर्भिसेसहरूलाई एकत्रित गर्ने गरी हाम्रो जस्तो अब कतिपय सर्भिसहरू मोबाइल ब्याङ्किङमा, कतिपय वेबसाइटमा छरिएर बसिरहेको सर्भिसहरू हुन्थ्यो। कस्टमरहरूले पनि कहिलेकाहीँ आएर हामीलाई तपाईँहरूको डिजिटल प्रडक्टहरू के के छ भनेर सोद्धाखेरि पनि त्यो चाहिँ अब कुनै वेबसाइटमा, कुनै मोबाइलमा त्यो छरिएर बसेको हुँदाखेरि अलिकति हामीलाई पनि कन्भे गर्न गाह्रो हुने, कस्टमरलाई पनि बुझ्न अलि गाह्रो हुने र हाम्रो स्टाफलाई पनि मार्केटिङ गर्ने बेलामा गाह्रो हुने भएको हुनाले चाहिँ एउटै स्क्रिनमा, एउटै विन्डोमा चाहिँ सबै डिजिटल सर्भिसेसहरूलाई ल्याएर राख्नुपर्छ र सजिलोसँग कस्टमरलाई चाहिँ त्यहाँ गइसकेपछि हाम्रो ब्याङ्कले दिने सबै डिजिटल सुविधा चाहिँ एकै ठाउँमा दिनुपर्छ भनेर सिटिजन्स डिजिबैंकको अवधारणा ल्याएको हामीले।
यस प्लेटफर्म मार्फत सिटिजन्स ब्याङ्कका ग्राहकले 50+ सेवाहरू जस्तै खाता खोल्न, केवाइसी अपडेट गर्न, लकर बुकिङ गर्न, कार्ड सेवा लिन, डिम्याट खाता, loan request, QR merchant request तथा अन्य मोबाइल बैंकिङ सेवाहरू सजिलैसँग लिन सक्नेछन्।
मोबाइल ब्याङ्किङको सुविधाहरू, क्युआर मर्चेन्टको रिक्वेस्टहरू लिने र सँगसँगै यो जुन अहिले बिचमा हामीले सिटिजन्स क्युआर मर्चेन्ट लोन भनेर जुन लन्च गऱ्यौँ त्यसको अप्लाई गर्ने, यो सबै जुन जति पनि डिजिटल सर्भिसेसहरू छन् तिनलाई चाहिँ 11वटा मोड्युलमा हामीले बाँडेर र कस्टमरलाई चाहिँ सजिलो त्यहाँ खोज्न पनि सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई डिजाइन गरेर त्यो सिटिजन डिजिबैंकमा चाहिँ हामीले राखेका छौँ।
यो सुविधा प्रयोग गर्नका लागि सिटिजन्स ब्याङ्कको मोबाइल बैंकिङ एप लगइन गरेर अथवा वेबबाट सजिलैसँग लिन सकिन्छ।
डिजिबैंकमा हाम्रो वेबसाइट खोलेर डिजिबैंक भन्ने क्लिक गर्नुभयो भने त्यहाँ पुग्न सक्नुहुन्छ, एउटा उपाय। दोस्रो चाहिँ हामीले मोबाइल ब्याङ्किङभित्र पनि राखेको छौँ। मोबाइल ब्याङ्किङभित्र सिटिजन्स डिजिबैंक भनेर एउटा आइकन राखेको छौँ। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो त्यो इकोसिस्टमभित्र इन्टर गर्न सक्नुहुन्छ कस्टमरले।
यो बैंकिङ सेवा निशुल्क रहेको छ भने तपाईले जुनसुकै समयमा पनि सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ।
यो सिटिजन्स डिजिबैंकको प्रयोग गर्नको लागि चाहिँ पहिला सुरु सुरु सिटिजन्स ब्याङ्कमा खाता हुनु पऱ्यो, सेभिङ खाता खोलेर यसको प्रक्रिया सुरु हुन्छ। खाता खोलिसकेपछि मोबाइल ब्याङ्किङ लिइसकेपछि चाहिँ मोबाइलबाटै म आफ्नो मोबाइल नम्बर पासवर्डबाट लगइन गरेर सिटिजन्स डिजिबैंक प्रयोग गर्न सकिन्छ। होइन, मोबाइल ब्याङ्किङबाट नगरिकन म वेबसाइटबाट चलाउँछु भन्नुभयो भने पनि खातावाला हाम्रो जति सम्पूर्ण खातावाला ग्राहकहरूले चाहिँ सिटिजन्स डिजिबैंक चलाउन सक्नुहुन्छ। अब यो सिटिजन्स डिजिबैंकलाई फोकस गरेर हामीले भन्नुपर्दाखेरि चाहिँ सिटिजन्स डिजिबैंक प्लेटफर्म चाहिँ कस्टमर र स्टाफ दुइटैको लागि हाम्रो एउटा स्ट्रङ टुलको रूपमा हामीले प्रेजेन्ट गरिरहेको छौँ, जहाँ चाहिँ कस्टमरको लागि सेवा उपयोग गर्न एकदम सजिलो होस् र स्टाफलाई हाम्रो सेवाहरू यो यो छन्, तपाईँहरूले यसरी चलाउन सक्नुहुन्छ भनेर गर्न पनि सजिलो होस्। र अर्को यसमा हामीले सबभन्दा अर्को हामीले सोचिरहेको भनेको चाहिँ जस्तो सर्भिस चलाउने बेलामा कसरी गर्ने होला भन्ने ग्राहकलाई अलिकति कन्फ्युजन हुन्छ। त्यहाँ चाहिँ हामीले छिटै नै त्यसमा चाहिँ हरेक सर्भिसमा चाहिँ एउटा भिडियो ट्युटोरियल जस्तो राखेर त्यहाँ क्लिक गऱ्यो भने कसरी यो सुविधा लिने त भनेर गरिराख्यो भने त्यो डिजिटल सर्भिस छ तर सोध्नलाई फेरि ब्याङ्क जानुपर्छ भन्ने खालको अवस्था चाहिँ हटाउन